नमस्कार सबैलाई, तपाईहरुलाई आज म यो काँक्रा खेतीको विषयमा अलिकति जानकारी दिनेछु। अबको भनेको यो काँक्राहरू भदौमा चाहिँ फल्ने समय आइसकेको छ। त्यस कारणले गर्दाखेरि यसलाई थाक्राहरू लगाउने कार्यहरू चाहिँ करिब करिब यो सम्पन्न हुन लागिसकेको छ। त्यस कारणले गर्दाखेरि यो काँक्रा अहिले यसरी अब फुल फुल्ने बेला भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो फुल फुलिसकेपछि चाहिँ यो काँक्राहरूलाई यो थाक्रा लगाउने क्रमहरू बन्द गर्नुपर्छ, नत्र भने यसले फल दिन सक्दैन, किनभने यसको फुलहरू झर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई हल्लाउन नमिलेको कारणले गर्दाखेरि अब चाहिँ थाक्रा लगाउने कार्यक्रम, यो काँक्रालाई थाक्रा लगाउने कार्यक्रम चाहिँ करिब करिब सम्पन्न भइसकेको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ लाइभ भिलेज, तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला।